नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। दिनभरिका ताजा ताजा समाचारको साथमा छु म सुजता विक। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। प्रदेश 2 का नेकपा संसदीय दलका नेता विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, सरकार विरुद्ध काठमाडौँमा राप्रपाको प्रदर्शन। बागमती प्रदेश सभाको अधिवेशन माघ 7 गते बोलाउन सिफारिस। राष्ट्रिय सभाका एक सांसद र 5 कर्मचारीमा कोरोना संक्रमण, संक्रमित सांसद अधिवेशनमा सहभागी हुन नपाउने। कञ्चनपुरका कारबाहीमा परेका प्रहरी काममा फर्किए, अनुसन्धान अन्यलमै। चावाइलमा सहकारी कर्मचारीलाई खुकुरी प्रहार गरी लुट्ने गिरोह पक्राउ। धनुषामा हराएका बालकको शव गाडिएको अवस्थामा भेटियो, 5 जना अभियुक्त पक्राउ। फाइजर बायोएनटेक खोपलाई विश्व स्वास्थ्य संगठनको अनुमति। चौरजहारीमा मारिएका नवराज विक लगायत 6 युवाका लागि न्याय माग्दै काठमाडौँमा प्रदर्शन। उपत्यकाका विभिन्न स्थानबाट मोटरसाइकल चोरीमा संलग्न 5 जना पक्राउ। र आज नेपाली बजारमा सुनको भाव तोलामा 400ले बढ्यो, 94,500मा कारोबार। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएसँगै प्रचण्ड नेपाल समूहले प्रदेश 2 का संसदीय दलका नेता सत्यनारायण मण्डललाई हटाउने तयारी गरेको छ। ओली पक्षबाट नेकपा संसदीय दलका नेता बनेका मण्डललाई दलको नेताबाट हटाउने तयारी गरिएको प्रचण्ड नेपाल समूहका सांसद शत्रुघ्न महतोले जानकारी दिए। प्रदेश 2 मा नेकपाको 32 जना सांसद छन्। यसमध्ये 20 जना आफूहरूको पक्षमा रहेको प्रचण्ड नेपाल पक्षको दावी छ। सरकारको असफलता, भ्रष्टाचार, धर्म परिवर्तन, कोरोना महामारी नियन्त्रण लगायतका विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको भृकुटी मण्डपदेखि रत्न पार्क शान्ति बाटिकासम्म राप्रपाले प्रदर्शन गरेको छ र शान्ति बाटिकामा सभा गरेको छ। प्रदर्शनमा राप्रपाको झण्डा, राष्ट्रिय झण्डा र हिन्दू धर्मसँग आस्था राख्ने विभिन्न समूहको झण्डा लिएर प्रदर्शनकारी सहभागी भएका थिए। बागमती प्रदेश सरकारले प्रदेश सभाको हिउँदे अधिवेशन माघ 7 गते बोलाउन सिफारिस गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले राप्ती नगरपालिका चितवनलाई लिजमा जमिन दिने, प्रदेश भ्रमण खर्च नियमावली 2077 स्वीकृत गर्ने र प्रदेश पर्यटन विकास सम्बन्धमा छलफल गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्ने निर्णय गरेको आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले जानकारी दिए। बिहिबार स्वाब परीक्षण गराएका राष्ट्रिय सभाका एक सांसदमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संसद सचिवालय स्रोतका अनुसार बिहिबार स्वाब परीक्षण गराएका 44 सांसदमध्ये एकजनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै बिहिबार नै स्वाब परीक्षण गराएका 56 जना कर्मचारीमध्ये 5 जनामा पनि संक्रमण पुष्टि भएको सचिवालय स्रोतले जनाएको छ। राष्ट्रिय सभाको हिउँदे अधिवेशन शुक्रबार सुरु हुँदैछ। कोरोना संक्रमित सांसद अधिवेशनमा सहभागी हुन नपाउने पनि स्रोतले जनाएको छ। कञ्चनपुरमा भएको निर्मला पन्त बलात्कार र हत्या अपराधको अनुसन्धानलाई लिएर कारबाहीमा परेका प्रहरीहरू जागिरमा पुनर्बहाली हुन थालेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट अनुसन्धानका लागि अपराध स्थलमा पुगेका प्रहरी नायब उपरीक्षक डीएसपी अङ्गुर जीसी, प्रहरी नायब निरीक्षक सही रामसिंह धामी र प्रहरी जवान चाँदनी साउद असोज अन्तिम साता नै जागिरमा फर्किसकेका छन्। प्रहरी महानिरीक्षक आइजिपी शैलेश थापा छेत्रीले निर्मला प्रकरण चाँडै निष्कर्षमा पुर्याइने बताएका थिए। उनले सीआईबीको एउटा टोलीलाई अझै कञ्चनपुरमा राखेका छन्। यद्यपि अनुसन्धानले गति लिन भने सकेको छैन। खुकुरी प्रहार गरी लुटपाटमा संलग्न गिरोहका 5 जना सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा असनका रोहन नेपाली साई, थानकोटका अभय तुलाधर, जुम्लाका हरि शर्मा, चक्रपथका अमित तुलाधर र नरदेवीका रोहित शाही छन्। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाका अनुसार उनीहरूले मैतीदेवीको सन्दुस बचत तथा ऋण सहकारी संस्थामा मार्केटिङको काम गर्ने प्रेम गजमेरलाई खुकुरी प्रहार गरी लुटपाट गरेका थिए।
थापाका अनुसार 15 पुसमा गजमेरले बजारबाट सङ्कलन गरेर बोकेको 1,66,915 रुपैयाँ उनीहरूको समूहले चाबहिलमा जबरजस्ती लुटपाट गरेको थियो। धनुषामा एक बालकको हत्या गरी शव गाडिएको अवस्थामा फेला परेको छ। जिल्लाको विदेह नगरपालिका 2 का 5 वर्षीय बालक अभिनव कुमार रायको शव गाडिएको अवस्थामा शुक्रबार बिहान फेला परेको धनुषा प्रहरी प्रवक्ता मकेन्द्र कुमार मिश्रले बताए। उनका अनुसार बालक 2 दिनदेखि बेपत्ता थिए। खोजी गर्ने क्रममा बालकको शव उनकै हजुरबुवा पर्नेको गोठमा गाडिएको अवस्थामा फेला परेको मिश्रले बताए। बालकको शव फेला परेपछि तत्काल अनुसन्धानका लागि प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूसँग सोधपुछ भइरहेको मिश्रले बताए। विश्व स्वास्थ्य सङ्गठन WHOले फाइजर बायोएनटेकले विकास गरेको कोभिड-19 विरुद्धको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। सङ्गठनले बिहिबार खोप स्वीकृत गरेसँगै विश्वका विभिन्न देशले फाइजरका खोप आयात र वितरण गर्न थप सहज बनाएको छ। बेलायतले गत डिसेम्बर 8मै फाइजरको खोपलाई अनुमतिसहित आम जनतालाई खोप दिन थालिसकेको छ। पश्चिम रुकुममा मारिएका नवराज विक र उनका साथीहरूका लागि न्याय माग्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। जेठ 10 गते रुकुम पश्चिम चौरजहारीका मल्ल थरकी युवतीसँग प्रेम विवाह गर्न जाजरकोट भेरी नगरपालिका 21 का नवराज विक 19 जनाको समूह लिएर चौरजहारी पुगेका थिए। त्यसबेला केटी पक्षको आक्रमणबाट 6 जनाको मृत्यु भएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाको पीडित सहायता इकाइबाट सादा पोसाकमा खटिएको ट्राफिक प्रहरी टोलीले तारकेश्वर 6 धर्मस्थलीबाट 1 जना र काठमाडौँ 16 मैपीबाट 4 जना गरी मोटरसाइकल चोरी गर्ने 5 जनालाई बुधबार पक्राउ गरेको ट्राफिक महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिए। नेपाली बजारमा आज सुन तोलामा 400 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार शुक्रबार सुन 94,500 रुपैयाँमा कारोबार भइरहेको छ। सुन बिहिबार तोलामा 100 रुपैयाँ घटेको थियो। बिहिबार तोलाको 94,100 रुपैयाँमा कारोबार भएको सुन शुक्रबार 400ले बढेको हो। यो साताको पहिलो दिन आइतबार सुन तोलाको 94,200 रुपैयाँमा कारोबार भएको थियो। सोमबार 700 रुपैयाँ बढेर 94,900 रुपैयाँमा कारोबार भएको सुन मङ्गलबार फेरि 800 रुपैयाँ नै घटेर 94,100मा कारोबार भइरहेको थियो। हवस् त, यिनै ताजा ताजा समाचारको साथमा समाचार कक्षका साथीहरूसँगै म सुजतालाई बिदा दिनुहोस्। नमस्ते।